भने अहिले केराबारी आइसकेका छौँ। अनि म केराबारी गाउँपालिकाको अध्यक्ष आदरणीय उहाँसँग के थोरै 2 मिनट प्रतिक्रिया लिएछु।
हामीले लामो समयदेखि फलो गरिरहेको उहाँको यो से नो टु ड्रग्स भन्ने अभियान सकारात्मक प्रभाव पार्छ भन्ने मैले विश्वास लिएको छु। तर हामीले यसरी टोल टोलमा पुगेर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि आइडिया थिएन र धरान र केराबारी भनेको एउटै।
हजुर हजुर, तपाईँको कार्यकालभित्रमा केराबारीका आम युवाहरू दुर्व्यसनमुक्त हुन्छन् होला हजुर?
हजुर हजुर हजुर।
हाम्रा गाउँपालिका र धरान उपमहानगरपालिका है सिमाना जोडिएको छ। लागु औषध दुर्व्यसनको समस्या धरानको मात्रै एकलौटी समस्या नभएर प्रत्येक घरबाट प्रत्येक व्यक्ति है हामीले एकले अर्कालाई सहयोग र सद्भावको थुप्रै भाइहरू सुधार केन्द्रमा बसेर तपाईँहरू पुनः पहिलाकै अवस्थामा आउनुभएको छ भन्ने यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। मलाई लाग्छ केराबारी गाउँपालिका पनि तयार छ। रमाइलो भेटघाट भयो आज, छोटो भयो तर पनि एउटा साङ्केतिक भयो। हामीले परिवारलाई सुख दिनुपर्छ, जाँड रक्सी खाएर मातेर बेसरी रमाइलो गर्नुपर्छ, छातुन्जेल पातुन्जेल खाएर मात्रै रमाइलो हुन्छ भन्ने धारणा पनि हामीले त्याग्नुपर्छ।
दर्शकवृन्दहरू नमस्कार। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ हामी बसमा छौँ र हामी आज लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम केराबारीतिर जाँदैछौँ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला हजुरहरू।
अब डाक्टर इन्जिनियरहरूलाई पनि श्रमदानमा आह्वान गर्दैछौँ। उहाँहरूले आफ्नो देशको लागि सिप दान गर्नु पर्यो, उहाँहरूको बुद्धि दान गर्नु पर्यो।
आदरणीय दर्शकवृन्दहरू, हामी भने अब लाग्यौँ केराबारी भन्ने ठाउँमा। यहाँनिर देख्न सक्नुहुन्छ यसरी बसभरि केही युवाहरू भाइहरू छन्, केही अरू महिलाहरू हुनुहुन्छ। लाग्दैछौँ। आज दिनभरिको कार्यक्रमको विषयमा जानकारी गराउनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। अहिले हामी लाग्यौँ हजुरहरू, यस्तै छ बाटो। ल हेर्नुहोस्, हामी लाग्यौँ है हजुरहरू, लाग्यौँ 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 लाग्यौँ। गाडीभरि मान्छे भरिएर हामी लाग्दैछौँ हजुरहरू। आदरणीय दर्शकवृन्दहरू, यति बेला भने हामी केराबारी आइसकेका छौँ र यसरी गाडीदेखि हामी झर्दैछौँ सबैजना। यहाँनिर देखिरहनु भएको छ एकदमै यात्रा अहिलेसम्मको रमाइलो रहेको थियो। हामी झर्दैछौँ हजुरहरू।
गर्दैछ।
अङ्कल यसरी आइपुग्यो होइन अङ्कल?
हजुर, मजाले मजाले आइपुग्यो गीत सुन्दै सुन्दै क्या।
मजाले मजाले आइपुग्यो। यात्रा एकदमै रमाइलो भयो। समीर सर पनि हुनुहुन्छ, एकदमै व्यस्त लाइभमा हुनुहुँदो रहेछ होइन समीर सर?
यो पनि त लाने होला नि
लाइभमा हुनुहुन्छ।
ए,
हामी सबैजना यहाँ आइसकेका छौँ हजुरहरू।
यो पनि लाने होला नि त।
यो तरिकाले यात्रा जारी। ल हेर्नुहोस्, यहाँनिर धरानदेखि आउनुभएका महिला दिदीबहिनीहरू एकै किसिमको रातो साडीमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हामी भने अहिले केराबारी आइसकेका छौँ हजुरहरू। लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम यहाँ हुनेछ। आजको दिनभरिको यहाँ कार्यक्रमको अन्तसम्मको भिडियो हजुरहरूलाई बनाएर देखाउनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। ल हामी भने यति बेला केराबारी चोकमा आइसकेका छौँ हजुरहरू। आजको अत्यन्तै महत्त्वपूर्ण र अर्थपूर्ण कार्यक्रम लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम केराबारीमा हुनेछ, यहाँ हुनेछ। ए हजुर हजुर, ल धरानका आम स्वतन्त्र दिदीहरू, आन्टीहरू, स्वतन्त्र महिला समूहका धेरैजना हुनुहुन्छ। यस्तो छ। अब भन्ने कार्यक्रम सुरु हुनै लागिसकेको छ हजुरहरू। लागु औषध विरुद्धको सचेतना अभियान संयोजक हर्कराज राई, नगर प्रमुख, सहकारी स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुप धरान सुनसरी भनेर यस्तो छ हजुरहरू।
तसर्थ तपाईँहरू पनि यहाँको स्थानीय आमा बाबा तथा दाजुभाइ दिदीबहिनीलाई यहाँ उपस्थितिको लागि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।
यसरी सबैजनाले हातमा यहाँनिर यति बेला प्ले कार्ड पनि लिएको देख्न सक्नुहुन्छ। र सहकार्य स्वतन्त्र दिदीबहिनी समूह धरानका सम्पूर्ण दिदीबहिनीहरूको हातमा तपाईँहरूले यहाँनिर प्ले कार्ड देख्न सक्नुहुन्छ। र यति बेला भने हाम्रो यहाँनिर एकदमै कार्यक्रम भव्य रूपमा हुन गइरहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ सबैको हातमा से नो टु ड्रग्स भन्ने, से नो टु ड्रग्स तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। यो किसिमको छ हजुरहरू। र भने यहाँ तलतिर पनि एकदमै स्थानीय युवाहरू हातमा प्ले कार्ड सहित लागु औषधको नसा गडा परिवार सबै हुन्छ टाढा भन्ने यो चाहिँ उभिराख्नु भएको देख्न सक्नुहुन्छ यहाँनिर। यो लागु औषध विरुद्धको अभियान यति बेला भने केराबारीमा रहेको छ। यस्तो छ हजुरहरू। यति बेला भने हाम्रो यहाँनिर मेयर साहब पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
गाउँपालिकाका अध्यक्ष
मेयर साहब पनि आइसक्नु भएको छ।
सुमन मुरिङजीज्यूलाई पनि यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध चाहन्छौँ। साथै केराबारी गाउँपालिकाका उपाध्यक्ष मनमाया मगरज्यूलाई पनि यहाँ उपस्थितिको लागि हामी अनुरोध गर्न चाहन्छौँ। उपाध्यक्ष मनमाया मगरज्यू, उपाध्यक्षज्यू। यसरी नै हाम्रा केराबारी गाउँपालिकाका जनप्रतिनिधि वडा नम्बर 1 का वडाध्यक्ष शरण मगरज्यूलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष खगेन्द्र निरौलाज्यूलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध चाहन्छौँ। यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष कमल कुमार बस्नेतज्यूलाई पनि यो हाम्रो सचेतनामूलक अभियान कार्यक्रम उपस्थितिको लागि हार्दिक अनुरोध तथा स्वागत गर्न चाहन्छौँ। साथै धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि आफ्नो उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। साथै धरान उपमहानगरपालिकाका स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु लिम्बूज्यूलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध चाहन्छौँ।
यहाँनिर भने हाम्रो धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो समीर तामाङ सर पनि हुनुहुन्छ।
साथै होप धरानका हाम्रा अध्यक्ष श्री निश्चल पलिखेज्यूलाई पनि उपस्थितिको लागि तथा उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। निश्चल पलिखेज्यू।
आँधी हुरी बतासले हाम्रो बाटो छेक्दैन। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार सेवायो। वास्तवमै हामी हाम्रो यो लागु औषध विरुद्धको अभियानलाई न घामले छेक्छ न पानीले छेक्छ। आज पनि अविरल वर्षाको बावजुद पनि हामी यस केराबारी गाउँपालिकामा उपस्थित भइसकेका छौँ। विशेष रूपमा आज 134औं हप्तामा हामी केराबारी गाउँपालिकाको केराबारी बजारको पवित्र चौकमा उपस्थित भएका छौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर
यो किसिमको जमात देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। यति बेला केराबारीमा अत्यन्तै भव्य रूपमा मान्छेको उपस्थिति रहेको छ।
गाउँपालिकाका अध्यक्षज्यू, विभिन्न
विशेष गरेर युवा पुस्ताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
गरिमामय उपस्थितिले हामी।
हाम्रा धरानका एकदमै डाइनामिक, इनोभेटिभ, क्रिएटिभ हाम्रो मेयर साहब श्री हर्कराज राईज्यू, यस केराबारी गाउँपालिकाका विभिन्न जनप्रतिनिधिज्यूहरू, यस केराबारी गाउँपालिकाका विभिन्न उपस्थित महानुभावहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म होप धरानको अध्यक्ष, साथै आज चाहिँ भोइस अफ धरान भन्ने एउटा सिङ्गिङ रियालिटी सोको म एडभाइजरको रूपमा यहाँ उपस्थित भएको छु र तपाईँहरू सम्पूर्णलाई चाहिँ आज यो कार्यक्रममा म हृदयदेखि नै तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
Thank you so much. एकचोटि हाम्रो टप 10 फाइनलिस्टको लागि एकचोटि जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.
धन्यवाद हाम्रा भोइस अफ धरान सिजन 1 का फाइनलिस्टहरूलाई, उहाँलाई सम्पूर्ण उपस्थिति तर्फबाट अल the best भन्न चाहन्छौँ। सिंहज्यूलाई म आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो से नो टु ड्रग्स भन्ने अभियान लिएर आउनुभएछ धरानबाट आदरणीय धरान उपमहानगरपालिकाका प्रमुखज्यू, अरू को को जनप्रतिनिधि आउनुभएको छ मैले चिनिनँ अलिक। सम्पूर्ण यो अभियानसँग जोडेर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ, पत्रकार मित्रहरू हुनुहुन्छ धेरैजना, केराबारी गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले लामो समयदेखि धरान उपमहानगरपालिका विशेष गरी नगर प्रमुखज्यूको अगुवाईमा यो से नो टु ड्रग्स भन्ने अभियान धरानको चाहिँ प्रत्येक टोलहरूमा हामी त सामाजिक सञ्जालबाट विभिन्न समाचारबाट हामीले पढिरहेका छौँ, देखिरहेका छौँ। एकदमै प्रभावकारी रूपमा अब धरानको विषयमा अब धेरै मैले वर्णन गर्नु त मिल्दैन जस्तो लाग्छ मलाई, तर पनि मेयर हर्कराज साम्पाङ चाहिँ निर्वाचित भएर आइसकेपछि धरानमा भएका परिवर्तनहरू, त्यहाँका विकास निर्माण, त्यहाँ चाहिँ सुशासनका कुराहरूमा, त्यहाँ चाहिँ विशेष गरी श्रमदानका कुराहरूमा र यो ड्रग्स एडिक्सनको विरुद्धमा चाहिँ जति पनि कार्यक्रमहरू भएका छन् त्यो एकदमै प्रभावकारी, प्रशंसायोग्य र एकदमै प्रोडक्टिभ भएको चाहिँ मैले महसुस गरेको छु। हामीले केराबारी गाउँपालिकाले पनि धेरैपल्ट, अझ विशेष गरी श्रमदानका कुरामा त म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आदरणीय धरानबाट आउनुभएका सम्पूर्ण प्रमुखज्यू लगायत पाहुनाहरूलाई धरान पछिको चाहिँ केही म चाहिँ आफूलाई आदर्शको रूपमा पनि लिन्छु अथवा कहाँबाट सिकेको भन्दा धरानबाट सिकेर हामीले पनि केराबारी गाउँपालिकामा मलाई विश्वास छ धरान पछिको धेरै श्रमदान गर्ने पालिका केराबारी गाउँपालिका हो। अहिले यहाँको प्रत्येक तटबन्धनका कामहरूमा, यहाँको प्रत्येक पुल पुलेसा बनाउने चाहिँ बाढी पहिरोले क्षति पुर्याएका घर पुनर्निर्माण गर्ने क्रममा प्रत्येकपल्ट हामीले थोरै पालिकाको तर्फबाट अलिकति लगानी गरेर धेरै चाहिँ श्रमदानबाट हामीले यहाँको जनतालाई चाहिँ राहत पुर्याउने कामहरू गरिरहेका छौँ। यसको पक्कै पनि श्रेय म धरान उपमहानगरपालिकाको सम्पूर्ण टिमलाई दिन चाहन्छु। अर्को कुरा ड्रग्सको विरुद्धमा, अब ड्रग्स त यहाँ एउटा धेरै भाइहरूको चाहिँ ग्रुप देख्नुभएको छ, यो सबै ड्रग्सबाट मुक्त भएका भाइहरू हुन्। अहिले उहाँहरू धेरैजना उपस्थित हुनुभएको छ यहाँ। चाहिँ ड्रग्सको विरुद्धमा निरन्तर रूपमा लामो समयदेखि अभियान चलाउने भाइहरू पनि चाहिँ उपस्थित हुनुभएको छ। म सबै भाइहरूलाई अब आगामी तपाईँहरूको ड्रग्सबाट मुक्त भएको जीवन अझ सुखमय होस् भनेर पनि म शुभकामना गर्न चाहन्छु। विशेष गरी धरानबाट यति टाढोबाट पनि छिमेकी पालिकामा पनि त्यो अभियानलाई बढाउनुपर्छ भनेर यहाँ आइदिनु भएछ। केराबारी गाउँपालिकाको तर्फबाट म सम्पूर्ण जति पनि आउनुभएछ इन्टायर टिमलाई म एकदम हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी केराबारीको क्षेत्र पनि सेम धरानको यस्तै भूगोल भएको क्षेत्र, अलिक सानो ठाउँ, यहाँ पनि तर दुर्व्यसनीको मात्रा चाहिँ धरानभन्दा कम छैन जस्तो लाग्छ मलाई पर्सेन्टेजको हिसाबले हेरेर। त्यसैले यो कार्यक्रम पक्कै पनि मेयर साहब आफै उपस्थित हुनुभएको छ। यो कार्यक्रमले पक्कै पनि हामीलाई अझ ड्रग्सको विरुद्धमा, दुर्व्यसनको विरुद्धमा सकारात्मक पाइला अगाडि बढाउनलाई अझ पनि यसले हौसला प्रदान पक्कै पनि गर्ने चाहिँ निश्चित छ। म यो अभियान तपाईँहरूले चलाइरहनु भएको छ, धरानको प्रत्येक टोलमा पुगेर प्रत्येक शुक्रबार सुधारबार, त्यो पनि थाहा छ मलाई। हामी पनि चाहिँ सुधारबार प्रत्येक हप्ता नसके पनि महिनामा एकचोटि चाहिँ केराबारी गाउँपालिकाको प्रत्येक टोलमा पनि यो अभियान ढिलो चाँडो सुरु गर्नुपर्ने नै अवस्थामा हामी पुगिसकेका छौँ। ड्रग्सको विरुद्धमा हामीले पनि धेरैवटा अभियान चलाएका छौँ। स्थानीय सरकारको लगानीमा चाहिँ धेरैवटा युवाहरूलाई हामीले सचेतनामूलक यही खालको कार्यक्रमहरू, राष्ट्रिय कलाकारहरू उपस्थित गराएर पनि हामीले प्रत्येक विद्यालय र यहाँको सङ्घ संस्थामा पनि हामीले कार्यक्रम चलाएका छौँ। तर त्यो थोरै मात्रै त्यसले त्यसको इफेक्टिभनेस, त्यसको रिजल्ट चाहिँ हामीले भने जति पाइरहेको अवस्था छैन। त्यसैले यसरी नै टोल टोलमा पुगेर चाहिँ हामीले सचेतना कार्यक्रमहरू गर्न सकियो भने अझ बढी प्रभावकारी हुन्छ भन्ने मैले महसुस गरेको छु। तपाईँहरूको यो अभियान चाहिँ निरन्तर चलिरहेको छ, यो चाहिँ निरन्तरता पाइरहोस्। यसले चाहिँ धरान सुधार भइसकेपछि पक्कै पनि धरानको वरिपरि रहेको छिमेकी पालिकाहरूलाई पनि सकारात्मक यसले चाहिँ सन्देश प्रवाह गर्नेछ र हामी पनि धरानलाई फलो गरेर हाम्रो गाउँपालिकामा रहेका यी तमाम दुर्व्यसनमा लागेका भाइ बहिनीहरूलाई यो दुर्व्यसनबाट मुक्त गरेर उहाँहरूको चाहिँ राम्रो जीवन बिताउनको लागि प्रेरणा दिन सकियोस् भन्ने केराबारी गाउँपालिकाको पनि पक्कै केही अभियान र सोचहरू छन्, त्यो निरन्तर रूपमा हामी सञ्चालन गर्ने नै छौँ। अब धेरै टाढाबाट आएर आज केराबारी गाउँपालिकाको यो मेन चोकमा तपाईँहरूले यो दुर्व्यसनको विरुद्धमा से नो टु ड्रग्स भन्ने अभियान यहाँ पनि सञ्चालन गरिदिनु भएको छ। यो कार्यक्रमलाई म पुनः एकपल्ट सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै विशेष गरी केराबारी गाउँपालिकाको सम्पूर्ण केराबारीवासी र धरानबाट आउनुभएका सम्पूर्ण नगर प्रमुख लगायत सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित दिदीबहिनीहरू सबैजनालाई आउँदै गरेको बडा दसैँ, दीपावली तथा छैठ पर्वको पनि तपाईँहरू सम्पूर्णको परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने म कामना गर्दै म मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद सबैजनालाई, नमस्कार। Say no to drugs.
1 number वाडाका वडा अध्यक्ष शरण मगरज्यू, शरण मगरज्यू। यसै गरी वडा नम्बर 7 का खगेन्द्र निरौला वडा अध्यक्ष खगेन्द्र निरौलाज्यू र यसै गरी वडा नम्बर 8 का अध्यक्ष कमल कुमार बस्नेत र यसै गरी वडा नम्बर 10 का बुढा बहादुर मगर, बुढा बहादुर मगरज्यू। र अलिकति अब सरी भन्दै खदा चाहिँ हाम्रो अलिकति कम भयो, तर पनि कार्यपालिका सदस्य श्री गङ्गा लिम्बूज्यूलाई पनि 10 नम्बर वडाका वडा अध्यक्ष बुढा बहादुर मगरज्यू। र हामीले चाहिँ शब्द र तालीले मात्रै सम्मान गर्न लागेका छौँ। कार्यपालिका सदस्य गङ्गा लिम्बूज्यू, कार्यपालिका सदस्य गङ्गा लिम्बूज्यू र यसै गरी कार्यपालिका सदस्य मनमाया विकज्यूलाई अगाडि आइदिनु हुन अनुरोध। हाम्रो गङ्गा लिम्बूज्यू र मनमाया विकज्यूलाई पनि हामीले अगाडि निम्ताएका छौँ। यहाँनिर अलिकति अब महिला भएपछि थोरै अब महिला नै गर्नु पर्यो। हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ 20वटा वाडा अनि नगर प्रमुख र उपप्रमुख 20 जना र 2 जना जम्मा 22 जना नै पुरुष हुनुहुन्छ। तर केराबारी गाउँपालिकामा चाहिँ उपप्रमुख महिला हुनुहुँदो रहेछ र कार्यपालिका सदस्यज्यूहरू पनि महिला हुनुहुँदो रहेछ। वास्तवमै धरान उपमहानगरपालिका भन्दा चाहिँ केराबारी गाउँपालिका चाहिँ राजनीतिक क्षेत्रमा धेरै अघि रहेछ महिलाहरूको सवालमा। उहाँहरूलाई उच्च सम्मान गर्दै म यो बिदा हुन्छु। धन्यवाद।
शनिबार श्रमबार, शुक्रबारलाई सुधारबार भनेर हामीले कार्यक्रम चलाइरहेछौँ र बिहिबारलाई सफाबार, साथै मङ्गलबारलाई हामी जनमतबार भनेर हामी अभियान चलाइरहेका छौँ। यसै अन्तर्गत आज शुक्रबार सुधारबारको दिन हामी केराबारीमा हामी उपस्थित छौँ र आजको यस कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई नगर प्रमुख श्रमपिता यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुख मेयर हर्क साम्पाङजी।
धन्यवाद सबैजनालाई। बडो अर्ग्यानिक छ हाम्रो यो माइक पनि हैन, स्याल दफाउने सामान जस्तो बोकेर सबै हिँडिन्छ। फेरि स्थायी पनि यही रहेछ, उता अर्को बिग्रियो यो बिग्रियो। बडो खुसी लागेको छ आज हामी धरानको छिमेकी पालिका केराबारी गाउँपालिकामा चाहिँ नि लागु औषध दुर्व्यसनको यो सामाजिक विकृतिको विरुद्धमा सचेतना फैलाउँ भन्ने मनसायका साथ उपस्थित भएका छौँ र यस भेलामा उपस्थित हुनुहुने केराबारी गाउँपालिकाका पालिका अध्यक्षज्यू, पालिकाका उपाध्यक्षज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरानबाट आउनुहुने हाम्रा अभियन्ताज्यूहरू, यस पालिका गाउँपालिकामा रहनुहुने, अहिले यहाँ कार्यक्रममा सहभागिता जनाइरहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी, नगर प्रहरी, सबै खालका सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने सबै सहभागीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। लागु औषध दुर्व्यसन भन्ने एउटा सामाजिक विकृति रहन्जेलसम्म चाहिँ हाम्रो वास्तविक उन्नति प्रगति हुन नसक्ने भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि समस्या र विकास दुईटा फरक कुराहरू हुन्। समस्यालाई समाधान गर्नुपर्छ अनि मात्रै विकासको परिकल्पना हामीले गर्न सुहाउँछ, उपयुक्त हुन्छ। समस्या राखिराखेर हामीले विकासको परिकल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि समाजमा हुने विभिन्न खालका समस्याहरू, विकृतिहरूको विरुद्धमा हामीले चाहिँ नै अभियान सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। आज 124 हप्ता पुग्दै गरेको अवस्था हो। धेरै दिन पहिलादेखि हामीले चाहिँ यसरी विभिन्न ठाउँमा विभिन्न चोकहरूमा घुम्दै घुम्दै आफ्ना केही छोटा कुराहरू राख्दै, कविता होइन गीतहरू प्रस्तुत गर्दै लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक पर्चाहरू पक्रेर उभिँदै प्रदर्शन गर्दै आइरहेका छौँ र अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा गाउँपालिका र धरान उपमहानगरपालिका है सिमाना जोडिएको छ। सिमाना जोडिएको छ भन्ने बित्तिकै होइन धरानमा भएको समस्याले पक्कै पनि केराबारी गाउँपालिकालाई प्रभाव र असर पारिरहेको हुन्छ भने यहाँ भएका समस्याहरूले पनि हामीलाई पनि पर प्रभाव पारिरहेको हुन्छ, असर गरिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसनको समस्या धरानको मात्रै एकलौटी समस्या नभएर त्यो चाहिँ यो पालिकामा पनि समस्याको रूपमा रहेको छ। यहाँ भएको समस्या पक्कै पनि त्यहाँ पनि थोर बहुत रहेको छ। अब यसरी हामीले चाहिँ नि अस्तिको हप्ता हामी माथि साँगुरीगढी गाउँपालिकामा पुगेर त्यहाँका पालिका अध्यक्षज्यूसँग यसरी नै उभिएर लागु औषध दुर्व्यसन विरुद्धको केही शब्दहरू हामीले चाहिँ व्यक्त गर्न सक्यौँ, खुसी लाग्छ। र आज पनि चाहिँ नि गाउँपालिका केराबारी गाउँपालिकाको अध्यक्षज्यू साथै उहाँको सम्पूर्ण टिम सहित यसरी उभिएर दुई चारवटा शब्दै भए पनि हामीले चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध हामीले चाहिँ व्यक्त गर्न सकिरहेका छौँ।
यो एउटा उज्यालो हो। चेतना भनेकै प्रकाश हो है। प्रकाश बिना अन्धकारलाई चिर्न सकिन्न भने जस्तो चेतना बिना अज्ञान र चाहिँ विकृति विसङ्गतिलाई हामीले चिर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो चेतनाको, यो प्रकाशको अभियान हामी सबैले चलाउनुपर्छ। प्रमुखहरूले मात्रै चलाएर होइन, सम्बन्धित निकायले मात्रै गरेर, सरकारले मात्रै इनिसिएटिभ लिएर हुँदैन, प्रहरी मात्रै लागेर हुँदैन। प्रत्येक घरबाट प्रत्येक व्यक्ति है, हामी चाहिँ एउटा जिम्मेवार नागरिक भएर एउटा विकृति विसङ्गति विरुद्धको अभियन्ताको रूपमा अगाडि आउनु जरुरी छ। हामी हाम्रो परिवारभित्रबाट परिवर्तन ल्याउनु जरुरी छ। यदि हाम्रो परिवारभित्र कोही मान्छे दुर्व्यसनी हुनुहुन्छ भने त्यसलाई हामीले चाहिँ नि होइन उपचार केन्द्रहरूतिर लगेर हुन्छ कि कसरी हुन्छ, उसलाई चाहिँ नि हामीले ठिक बनाउनुपर्छ, ठिक ठाउँमा ल्याउनुपर्छ सम्झाइ बुझाइ। मायाको अभावले गर्दा, सम्बन्धहरू बिछोड भएको कारणले गर्दा, विभिन्न खालका मानसिक तनावले गर्दाखेरि मानिसले नसाको सहारा लिन्छ भन्ने खोजले देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले एकले अर्कालाई सहयोग र सद्भावको दृष्टिले हेर्ने गरौँ। त्यसो गऱ्यौँ भनेदेखि मान्छेहरू चाहिँ दुर्व्यसनमा फस्ने जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई हामीले घटाउन सक्छौँ भन्ने विश्वास हो मेरो। अब यहाँ अहिले भर्खर पालिका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, थुप्रै भाइहरू सुधार केन्द्रमा बसेर तपाईँहरू पुनः पहिलाकै अवस्थामा आउनुभएको छ भन्ने यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यसरी पुनर्स्थापित हुँदै जानुपर्छ। दुर्व्यसनीहरू छ भने पुनर्स्थापनाका लागि परिवारले, समाजले, सरकारले सबै तपाईँको चाहिँ तहबाट तब्काबाट हामीले सहयोग गर्नु जरुरी छ। त्यो सहयोगको लागि पनि हामी तयार छौँ, त्यो सहयोग गर्नका लागि पनि हामी तयार छौँ। मलाई लाग्छ केराबारी गाउँपालिका पनि तयार छ। धरानमा हामीले थुप्रै अभियान यस्ता चलाइरहेका छौँ, सुध्रिन चाहनेहरूलाई सहयोग गर्ने गर्दै पनि आएका छौँ। हामीले त्यसतर्फ पनि बजेटहरू छुट्याउनुपर्छ र छुट्याइरहेका छौँ। विकास भन्ने बित्तिकै बाटो मात्रै बुझ्नु हुँदैन, पुल रहेछ पुल मात्रै विकास हो, भवन रहेछ ठुल्ठुलो घर भन्ने मात्रै होइन। होइन, मानवीय हिसाबले हामी कति सचेत छौँ, हामी कति सुखी छौँ, होइन, हामी तनावै तनावमा बाँचिरहेका छौँ या चाहिँ नि होइन केही रिलिफ महसुस गरिरहेका छौँ। यी कुराहरूले गर्दा चाहिँ हाम्रो मानव जीवन, हाम्रो मानव विकासको मापन गर्ने हुन्छ खासमा। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक पाटोलाई पनि हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैसँग अत्यन्तै रमाइलो भेटघाट भयो आज, छोटो भयो तर पनि एउटा साङ्केतिक भयो। यहाँ हामी 10 घन्टा बोलिराखेर 3 दिन सम्मेलन गरेर पनि खासै केही हुनेवाला छैन, थोरैमा बुझ्नुपर्छ। हिजो आज जमाना स्पिडको छ होइन, धेरै लामो भनिराख्नु पर्दैन, मान्छेले उता पर यसो इसारा गर्दा बुझिसकेको हुन्छ, त्यो जमाना आएको छ। र आज हाम्रो यो साङ्केतिक तपाईँको चाहिँ कार्यक्रम हो। यसरी नै हामीले चाहिँ साङ्केतिक कार्यक्रमहरू गर्दै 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 अगाडि बढ्दाखेरि पनि त्यसले ठुलो चेतनाको उभार ल्याउन सक्छ र परिवर्तन ल्याउन सक्छ भन्ने विश्वासका साथ हामी अगाडि बढौँ र हामी सधैँभरि हातेमालो गरेर अगाडि बढी नै रहनेछौँ। यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी सबैजना जुट्ने नै छौँ। लागु औषध दुर्व्यसन रहन्जेलसम्म होइन हाम्रो समाजमा झगडा भइ नै रहन्छ, परिवारमा झगडा भइ नै रहन्छ है, विभिन्न खालका अपराधी गतिविधिहरू घटि नै रहन्छन्। त्यसले गर्दाखेरि दुर्व्यसन लाई चाहिँ नै हामीले त्याग्नै पर्छ। मिडिया मार्फत म भन्न चाहन्छु, कोही दुर्व्यसनमा फँसेका व्यक्तिहरूले सुनिराख्नु देखिराख्नु भएको छ भने पनि तपाईँहरूले पनि अठोट गर्नुपर्छ, अब म सुध्रिन्छु। नसामा न सुख छ न समृद्धि छ, केही पनि छैन। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ नि हामी मुक्त बन्नुपर्छ। हामीले परिवारलाई सुख दिनुपर्छ, हाम्रो छरछिमेकी र समाजलाई, देशलाई नै सुख दिनुपर्छ। दुःखको कारक हामी बन्नु हुँदैन। मजाको लागि, रमाइलोको लागि हामी नसा सेवन गर्छौँ, तर हाम्रो रमाइलोले गर्दाखेरि हाम्रो परिवार दुखी हुन्छ भने, हाम्रो समाज दुखी हुन्छ, हाम्रो राष्ट्र नै दुखी हुन्छ भने त्यो सुख होइन, सुख होइन। त्यति स्वार्थी बन्नु हुँदैन मानिस भएर। म यो पनि अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरूमा हामी दुई पालिकाहरू जोडेर अगाडि बढ्ने नै छौँ आगामी दिनहरूमा पनि। र यो लागु औषध दुर्व्यसनको विरुद्ध पनि होइन हामीले एउटा भनौँ न साझा अभियान सञ्चालन गर्न सकेको हौँ, त्यो कामना गर्न चाहन्छु। र आउँदै गरेको चाडहरूमा होइन अब यो दुर्व्यसन विरुद्धको अभियान भन्ने बित्तिकै पक्कै पनि मादक पदार्थ विरुद्धको अभियान पनि अलिअलि हो होइन, त्यो पनि हो। त्यसले गर्दाखेरि अब जाँड रक्सी खाएर मातेर बेसरी रमाइलो गर्नुपर्छ, छातुन्जेल पातुन्जेल खाएर मात्रै रमाइलो हुन्छ भन्ने धारणा पनि हामीले त्याग्नुपर्छ। सवारी साधनहरू चलाउँदाखेरि बिस्तारै चलाउनु पर्यो, मापसे सेवन नगरिकन चाहिँ होइन, मादक पदार्थ सेवन नगरिकन चाहिँ चलाउनु पर्यो।
भन्ने कुराहरू पनि छ। यहाँहरू सम्पूर्णको सुख, यहाँहरू सम्पूर्णको समृद्धि, यहाँहरू सम्पूर्णको चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आउँदा चाडहरू अत्यन्तै राम्रो तरिकाले बितोस् भन्ने कामनाका साथ आजको यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक पनि भन्छु म, होइन? यो सधैँ सधैँ हामी चाहिँ नि दुईटा पालिकाका प्रमुख भेटेर यसरी बोलिँदैन पनि होला, त्यो समय पाएको पनि नहोला। त्यो एउटा चाहिँ नि ऐतिहासिक कार्यक्रम मा सहभागी बनिदिनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो छोटो से नो टु ड्रग्स, होइन, लागु औषध दुर्व्यसन विरुद्धको सडक प्रदर्शन सानो अनौपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ। जय धरान, जय केराबारी गाउँपालिका। धन्यवाद, नमस्कार। ल एउटा यहाँनिर हो, यतिकै उभिनु होला तपाईँहरू है, र हामी यतिकै यहाँ उभिन्छौँ।
तपाईँ हाम्रो लोकल साथीहरू यता आइदिनुहोस् त।
एउटा तस्बिर लिउँ।
त्यहाँ फोटो लिइसकेपछि तिमीको त्यो भाइहरूलाई।
आदरणीय दर्शकवृन्दहरू, अहिले भने कार्यक्रम सकिसकेको छ। तपाईँहरूले तलतिर कमेन्ट बक्समा गएर आजको यो सचेतनामूलक कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै छोड्नुहोला। यसरी अन्ततः यहाँनिर केराबारी गाउँपालिकाका अध्यक्ष र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई र धरानका महिला समूह लगायत पत्रकार साथीहरू सबैजना धेरैजना अन्तिममा फोटो खिच्ने काम हुँदैछ र कार्यक्रम सम्भवतः अहिले समापन भएको जानकारी गराउन चाहन्छु।
तपाईँहरू यता पनि आइदिनु फोटो खिच्नुको लागि, तपाईँले रिक्वेस्ट गर्ने यता अगाडि उभिदिनु, तपाईँहरू आइदिनुहोस् न, साथीहरू आइदिनुहोस्, आइदिनु स्थानीयसँग खिच्नु अगाडि नै, यता अगाडि यताबाट आएको त धरानबाट आएको त
आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा गएर राख्न नभुल्नुहोला भन्दै म पनि हजुरहरूसँग बिदा मागेँ।
आइदिनु भाइ, केटाहरूलाई म पढाइदिनु पऱ्यो।
Say no to drugs.
यता आइदिनु साथी।
हजुर अध्यक्ष, आजको यो लागु औषध विरुद्धको यो दुर्व्यसनी कार्यक्रम कस्तो रह्यो?
नमस्ते हजुर, केही सुन्ने अलि यता आउनु न यता।
र म केराबारी गाउँपालिकाको अध्यक्ष आदरणीय उहाँसँग केही थोरै 2 मिनट प्रतिक्रिया लिएपछि भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। आजको कार्यक्रम मुख्यतः कस्तो रह्यो अध्यक्षज्यू?
एकदमै म सर्वप्रथम त सम्पूर्ण धरानबाट आउनुभएका नगर प्रमुख लगायत इन्टायर टिमलाई म केराबारी गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर
यो एकदमै हामीले लामो समयदेखि फलो गरिरहेको उहाँको यो से नो टु ड्रग्स भन्ने अभियान, जुन चाहिँ धरानको टोल टोलमा प्रत्येक टोलमा पुगेर अभियान गरिरहनु भएको थियो, त्यसलाई फलो गरेर हामीले पनि केही अभियानहरू केराबारी गाउँपालिकामा सञ्चालन गरेका थियौँ र आगामी दिनमा अझ हामीले महिनामा एक दिन गर्ने चाहिँ निर्णय गरेका थियौँ।
हजुर हजुर हजुर
अब हामी पनि हप्तामा एक दिन चाहिँ केराबारीका सम्पूर्ण वार्ड टोलहरूमा पुगेर यो ड्रग्स र लागु औषधको विरुद्धमा हामीले चाहिँ यसरी नै अभियान, सचेतना अभियान सञ्चालन गरेर चाहिँ सकियो भने पक्कै पनि यसले समाजमा सकारात्मक प्रभाव पार्छ भन्ने मैले विश्वास लिएको छु।
ए हजुर। भनेपछि हजुरले पनि केराबारी गाउँपालिकामा अब आउने आगामी दिनहरूमा पक्कै पनि लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम निरन्तर रूपमा गर्ने सोच राख्नु भएको छ।
एकदम यो अब हामीले स्थानीय स्तरमा पालिकाको लगानीमा धेरै केराबारीमा रहेका सम्पूर्ण विद्यालयहरूमा चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा यसरी सचेतना कार्यक्रमहरू गरिरहेको नै थियौँ। तर हामीले यसरी टोल टोलमा पुगेर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि आइडिया थिएन।
हजुर हजुर
तर अहिले धरानले चाहिँ जुन अभियान सुरु गरेको छ, प्रत्येक टोल वार्डमा पुगेर चाहिँ लागु औषधको विरुद्धमा अभियान चलाउने, त्यही अनुरूप हामीले केराबारी गाउँपालिका अबको दिनमा चाहिँ यसरी नै टोल टोलमा पुगेर हामी चाहिँ लागु औषध विरुद्धमा चाहिँ अभियान चलाउनेछौँ, सचेतनामूलक कार्यक्रमहरू चलाउनेछौँ।
हजुर हजुर हजुर।
र धरान र केराबारी भनेको एउटै भूगोलमा रहेको, एउटै किसिमको समस्या रहेको पालिकाहरू भएकोले गर्दा चाहिँ यी साझा समस्याहरूमा हामी धरान र केराबारीका गाउँपालिका चाहिँ को सहकार्यमा र संयोजनमा अरू पनि धेरै प्रभावकारी कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
भनेपछि अबको केही वर्षमा भनौँ, अबको 2 वर्ष 3 वर्षमा भनौँ, तपाईँको कार्यकालभित्रमा केराबारीका आम युवाहरू दुर्व्यसनमुक्त हुन्छन् होला हजुर?
हजुर हजुर हजुर, त्यो पक्कै पनि अब यो एकदम च्यालेन्जिङ कुरा हो होइन, तर पनि हामीले अठोट लिएका छौँ।
हजुर।
यहाँ रहेका चाहिँ दुर्व्यसनी भाइ बहिनीहरूलाई चाहिँ दुर्व्यसनबाट मुक्त गराउनको लागि हामीले विभिन्न किसिमको अभियानहरू सञ्चालन गरेका छौँ। यहाँको खेलकुदको क्षेत्रमा लगानी गरेका छौँ, पर्याप्त मात्रामा सङ्गीतको क्षेत्रमा लगानी गरेका छौँ, साहित्यको क्षेत्रमा लगानी गरेका छौँ र भाइ बहिनीहरूलाई स्वरोजगार बनाउने र यहीँ आफ्नै ठाउँमा स्थापित गर्नको लागि पनि प्राथमिकरण गरेर हामीले बजेट एलोकेट गरेका छौँ, विनियोजन गरेका छौँ। यसलाई हामीले इम्प्लिमेन्ट प्रोपर तरिकाले गर्न सक्यो भने पक्कै पनि हाम्रो कार्यकालभित्रमा कम्तीमा पनि 95% चाहिँ यहाँको लागु औषध सेवनकर्ताहरूलाई चाहिँ हामी हाम्रो पालिकाबाट मुक्त गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
हस्, हजुरको व्यस्त समय र समाप्तका निम्ति धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
हजुरको नाम अन्तिममा आम दर्शक श्रोताहरूलाई भनिदिनु सक्नुहुन्छ हजुर?
म सुमन मेरिङ चाहिँ मगर, केराबारी गाउँपालिका अध्यक्ष।
हस्, धन्यवाद हजुर, धन्यवाद। ल, यसरी केराबारी गाउँपालिकाको अध्यक्ष ज्यूले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ, केही कुरा राखिसक्नु भएको छ भने केराबारी गाउँपालिकालाई पनि अबको केही वर्षभित्रमा दुर्व्यसनमुक्त बनाउने उहाँको सोच रहेको छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा कमेन्ट बक्समा गएर पक्कै पनि प्रतिक्रिया दिनुहोस् भन्दै म केराबारीबाट हजुरहरूसँग बिदा मागेँ। नमस्कार। Say no to drugs.